त्यो कार्यान्वयन अगाडि बढाइसकेको हामीसँग बजेट पर्याप्त रूपमा छैन। हामीले सकेका गऱ्यौँ, सकेका गरेर हामीले गरेका छौँ। हाम्रो कर्मचारी साथीहरू, यहाँ प्रहरी प्रशासनका साथीहरू लाग्नुभयो, लागेर हामीले त्यो बाटोहरू खुलाउने, हामीले उद्धारका कामहरू गऱ्यौँ, हामी सबैजनाले लाग्यौँ। के जे भए पनि 15-16 जनाले राम्रो क्वेसन उठाउनु भयो, त्यसको लागि पनि धन्यवाद दिन चाहन्छु। धेरै विषयहरू कुराहरू उठे, धेरै विषयको उत्तरहरू पनि आइसकेका छन्।
जवाफहरूमा कुनै त्यस्ता खालका महत्त्वपूर्ण कुराहरू छुटेका छन् भने त्यो जिज्ञासाको समाधान सहित मन्तव्य राखिदिनुको लागि हाम्रो गाउँपालिकाको उपाध्यक्ष जितेन्द्र मान तामाङज्यूलाई म अनुरोध गर्न चाहन्छु।
धन्यवाद। आज यस कार्यक्रमका सञ्चालक एवं भुम्लु गाउँपालिकाका स्थानीय रेडियो टपटमका सञ्चालक कर्म लामाज्यू, आज यस भुम्लु गाउँपालिकाद्वारा आयोजित सार्वजनिक सुनवाई कार्यक्रमका अध्यक्षता गरिरहनुभएका भुम्लु गाउँपालिकाका अध्यक्ष प्रेमबहादुर भुजेलज्यू, जिल्ला समन्वय समितिका सदस्य कमलराज गिरीज्यू, भुम्लु गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत कृष्णबहादुर खत्रीज्यू, वडा अध्यक्ष दसैँ वडाका वडा अध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, विषयगत शाखाका प्रमुखज्यूहरू, सम्पूर्ण कर्मचारी साथीहरू र सबै वडाबाट पाल्नुभएका जनप्रतिनिधि साथीहरू र आज यस कार्यक्रमलाई सफल बनाउन आफ्नो जिम्मेवारीलाई गाउँपालिकाप्रति उत्तरदायी भएर यहाँ कार्यक्रममा पाल्नुभएका सम्पूर्ण आदरणीय व्यक्तित्वहरूलाई मेरो व्यक्तिगत तर्फबाट, भुम्लु गाउँपालिकाको तर्फबाट नमस्कार र न्यानो अभिवादन, नमस्कार। सर्वप्रथम त म के भन्न चाहन्छु भने आज हामीले यो सार्वजनिक सुनवाई आज यो कार्यक्रम गर्दै गर्दाखेरि आज हाम्रो दोस्रो चरणबाट तेस्रो चरणमा, दोस्रो चरणसम्म हामीले स्थगित गरेर तेस्रो चरणमा आइसक्दाखेरिको यो कार्यक्रम हो। र यो कार्यक्रम गर्दै गर्दाखेरि आज मैले एउटा महसुस गरेको कुरा, हामी सबैजनाले एउटा कुरा महसुस गरेका छौँ। मलाई लाग्छ सबैजना कर्मचारी साथीहरू, हामी जनप्रतिनिधि साथीहरूले आज उपस्थित मात्र सङ्ख्या कति भन्ने कुराहरू महत्त्वपूर्ण होइन। मैले के भन्न चाहन्छु भने दुईचोटि हामीले स्थगित गर्दै गर्दा त्यो दुईचोटि हामीले किन स्थगित गऱ्यौँ भने हामीले कुनै बन्द कोठामा कुनै एउटा सार्वजनिक सुनवाईको कार्यक्रम गऱ्यौँ भनेर एउटा कार्यक्रम सकायौँ भनेर मात्रै गर्ने होइन। यो कार्यक्रम हामीले सार्वजनिक स्थलमा गर्नुपर्छ, खुला उसमा गर्नुपर्छ, सबैजनालाई आह्वान गर्नुपर्छ, सबैजना राजनीतिक दलहरूलाई आह्वान गर्नुपर्छ, सबै गाउँपालिकाको बुद्धिजीवीहरूलाई आह्वान गर्नुपर्छ भनेर गर्दै गर्दाखेरि पनि आजको उपस्थिति मैले त्यो देखिनँ। आधी जति कर्मचारी साथीहरू हुनुहुन्छ, आधी जति उपभोक्ता समितिका साथीहरू हुनुहुन्छ। यो प्रश्न राख्नुपर्छ, यसलाई लुकाएर गर्नुपर्ने कुरा छैन। उपभोक्ता समितिका साथीहरू पनि केही कारणवश उहाँहरू बाध्यता हिसाबले उहाँहरू यहाँ उपस्थित हुनुभएको, यहाँ कुनै प्रश्न राख्छु भनेर आउनु भएको छैन। खैर के जे भए पनि 15-16 जनाले राम्रो क्वेसन उठाउनु भयो, त्यसको लागि पनि धन्यवाद दिन चाहन्छु। धेरै विषयहरू कुराहरू उठे, धेरै विषयको उत्तरहरू पनि आइसकेका छन्। अध्यक्षज्यूले, प्रमुख प्रशासकीय अधिकृत, वडा अध्यक्षज्यूहरूले, जनप्रतिनिधि साथीहरूले, विषयगत शाखाका कर्मचारी साथीहरूले त्यो विषयमा उठेका प्रश्नहरूलाई यहाँ उठाउनुभएका आदरणीय व्यक्तित्वहरूलाई चित्त बुझ्ने गरी उत्तर दिनुभएको छ, उहाँहरूलाई चित्त बुझाउनु भएको छ। त्यसको लागि सम्पूर्णलाई धन्यवाद व्यक्त गर्न चाहन्छु। र म सँगसँगै के भन्न चाहन्छु भने आज धेरै विषयका कुराहरू उठे, पर्यटनका विषय उठाए, शिक्षाका विषय कुराहरू उठे, यो विपदले गरेका असोज 10, 11, 12 क्षति पुगेका विपदका कुराहरूको कुरा उठे र त्यो कुरा उठ्दै गर्दाखेरि शिक्षा क्षेत्रको कुरा उठ्दै गर्दाखेरि म के भन्न चाहन्छु भने अघि धेरै साथीहरूले त्यो शिक्षा क्षेत्रको कुरा उठाउनुभयो, आज शिक्षकले आन्दोलन गरेका विषयको कुराहरू उठाउनुभयो, आज हाम्रो गाउँपालिकाको शिक्षकको गुणस्तरको विषयमा कुरा उठाउनुभयो। म के भन्न चाहन्छु त्यसमा भने हिजो यो शिक्षा भन्ने कुराहरू हामी गाउँपालिकामा हामी निर्वाचित भएर आए, हामी कार्यपालिका सदस्य जतिजना हामी जनप्रतिनिधि साथीहरू छौँ, निर्वाचित भएर आइसके पछाडि हामीले कुनै पनि यो शिक्षा क्षेत्रमा उठेका प्रश्नहरूलाई, शिक्षा क्षेत्रमा गर्नुपर्ने कुराहरूलाई हामीले गर्नुपर्छ भनेर हामी सधैँ कार्यपालिका सदस्य, जनप्रतिनिधि साथीहरू, अध्यक्ष, कर्मचारी साथीहरू, शिक्षा शाखाका सम्पूर्ण कर्मचारी साथीहरू शिक्षामा उठेका कुराहरू हामीले गर्नुपर्ने कुराहरू सबै कुरा गर्नुपर्छ भनेर गाउँपालिकाबाट हामीले राम्रै बजेट पनि विनियोजन गऱ्यौँ शिक्षा क्षेत्रलाई। तर अपेक्षा के भयो भने आजको भोलि रिजल्ट खोज्ने भयो। 8को विद्यार्थीहरूको अघि रिजल्टको कुरा गर्नुभयो, 8को विद्यार्थीको रिजल्ट कुरा गर्दै गर्दाखेरि हामीले बेस कस्तो बनाएको छौँ त्यो कुरा त्यो हामीले फर्केर हेर्नु।
हामीले एक क्लास, दुई क्लास, तिन क्लास हुँदै गर्दाखेरि हामीले एटैमा मात्रै मेहनत गर्दाखेरि हुन्छ कि हामीले एकदेखि हामीले मेहनत गरेर लानुपर्छ भन्ने कुराहरू हामी सोचेनौँ। त्यसैले म के भन्न चाहन्छु भने हामीले त्यो रिजल्ट छिटो नदेख्दै गर्दाखेरि पनि तर हाम्रो कार्यकालमा हामी त्यो रिजल्ट एटको रिजल्ट हाम्रै कार्यकालमा आउनुपर्छ भन्ने छैन, हामी पछाडिको कार्यकालमा पनि त्यो रिजल्ट राम्रो आउनुपर्छ। र कहीँ कहीँ साथीहरूले त हामी शिक्षा समितिको हामी पहिलो बैठकमा पनि के प्रश्न उठाएका थियौँ भने, के कुराहरू प्रस्ताव ल्याउनु भएको थियो भने एटको विद्यार्थीलाई हामीले के गर्ने भने हामी दुईजना अध्यक्ष उपाध्यक्ष हामीलाई त त्यो कुरा विषय थाहा थिएन। त्यो विषयमा उठ्दै गर्दाखेरि हामीलाई अचम्म लाग्यो कि एक मार्क्स आएको विद्यार्थीलाई पनि उसको पास मार्क्स थपेर उसलाई पास गराएर उत्तीर्ण गर्नुपर्छ भन्ने पहिलाको चलन रहेछ। तर हामी पहिलाको कसले के गर्यो भन्ने त्यो उहाँहरूलाई प्रश्न उठाउनु हाम्रो कार्यकालमा हामीले के गर्यौँ, यो हुँदैन, बरु मौका परीक्षा दिन सक्नेछौँ, यसरी चाहिँ यो प्रणाली चेन्ज हुँदैन भनेर हामीले त्यो गर्न दिएनौँ। त्यसले गर्दाखेरि पनि धेरैजना विद्यार्थीहरू फेल हुनुभयो, उत्तीर्ण हुनु भएन। तर त्यसको जिम्मेवारी हामी जनप्रतिनिधि, हामी स्थानीय अभिभावक, विद्यालय व्यवस्थापन समितिका अध्यक्षज्यूहरूले, अभिभावकले, हामी जनप्रतिनिधिहरूले पनि लिनुपर्छ। हामी एकजना हामी यहाँ शिक्षा शाखाले, हामी जनप्रतिनिधि साथीहरूले मात्र त्यो सोचेर चाहेर मात्र त्यो कुरा पुरा हुँदैन जस्तो मलाई लाग्दछ। त्यसैले हामी सबैजनाले ट्राई गरौँ, सबैजनाले कोसिस गरौँ। अहिले हामीले कुनै पनि एउटा लोकप्रियताको लागि हामीले कुनै एउटा बोल्दै गर्दाखेरि, कुनै कुरा एउटा सामाजिक सञ्जालमा हामीले लेख्दै गर्दा, कुनै गर्दाखेरि एउटा लोकप्रियताको लागि मात्र होइन, हामीले त्यो कार्यान्वयन गर्न सक्छौँ कि सक्दैन त्यो कुराहरू पनि हामीले महत्त्वपूर्ण कुरा त्यो हुन्छ। त्यसैले म के भन्न चाहन्छु भने हामीले धेरै कुराहरू उठ्यो, शिक्षा समितिका कुराहरू उठ्यो। यसरी नै बैठक गर्दाखेरि प्रधानमन्त्री र व्यवस्थापन समिति प्रज्यूहरू र व्यवस्थापन समितिहरूसँग बस्दै गर्दाखेरि पनि त्यो प्रश्नहरू उठ्दै गर्दाखेरि कतिजना साथीहरूले के कुरा उठाउनु भयो भने जनप्रतिनिधिका विद्यार्थीहरू, जनप्रतिनिधिका बालबालिकाहरू र शिक्षकका बालबालिका, कर्मचारीका बालबालिकाहरू त्यो विद्यार्थीमा पढाउनु, त्यो विद्यालयमा पढाउनुपर्छ भन्ने कुरा उठ्यो। मैले त्यो कुरा सिधै मैले हुँदैन भने आजको हामीलाई अवस्था हामीलाई थाहा छ। आज यहाँ उपस्थित हुनुभएका कर्मचारी साथीहरू र पत्रकार साथीहरू, वडा अध्यक्ष, जनप्रतिनिधि साथीहरूलाई पनि हाम्रो अहिले हात उठाएर सोध्नु लगाउनुहोस्, तपाईँको बालबालिकालाई तपाईँले यहाँ ल्याएर पढाउनुहुन्छ कि तपाईँ राजीनामा दिनुहुन्छ भन्दाखेरि राजीनामा दिनु त उहाँहरू रेडी हुनुहुन्छ, तर बालबालिकालाई, उहाँको बालबालिकालाई यहाँ त्यो स्थितिमा छ। त्यसैले हामीले सुधार्नु पर्नेछ, सुधार्नु पर्ने कुरा धेरै छ। यहाँ के छ भने आज यो उपस्थितिमा पनि म भन्न चाहन्छु, सामाजिक सञ्जालमा छोटो नेगेटिभ टिप्पणी मात्रै गर्ने, तर उपस्थित भएर हामीलाई सही सल्लाह सुझावहरू यसरी कार्यक्रमहरूमा उपस्थित भएर हामीलाई दिनुभयो भने हामीले त्यसलाई नेगेटिभ रूपमा लिन्न। तर सामाजिक सञ्जालमा गाउँपालिकाले केही गरेको छैन, गाउँपालिका सुतेर बसेको छ। गाउँपालिकाले हामी आइसके पछाडि हामीले योभन्दा अगाडिकोले गरेको, सरकारले गरेको राम्रो कुरालाई निरन्तर दिएको छौँ र हामीले गर्नुपर्ने कुराहरू पनि नयाँ कुराहरू हामीले गरेका छौँ। हो, गाउँपालिकामा हामीले गर्दै गर्दाखेरि हामीले नेतृत्व लिँदा हामीले सोच्यौँ, हामीले गाउँपालिकाको स्रोत साधनबाट सबै कुरा हामी गर्न सक्छौँ भनेर हामीले गर्नु खोज्दै गर्दाखेरि हामीले महसुस भयो कि गाउँपालिकाले सानो सानो योजनाहरू चाहिँ गाउँपालिकाबाट गर्नुपर्नेछ र ठुलो ठुलो योजनाहरू हामीले प्रदेश सरकार र सङ्घीय सरकारबाट हामीले पहल गरेर त्यहाँबाट गर्नुपर्नेछ। तर गाउँपालिकाको स्रोत साधन को अनुमान नगरिकन हामीले त्यो कार्यहरू अगाडि बढाउँदाखेरि हामी कुनै कुराहरूमा चुकेका छौँ। त्यो कुराहरूलाई हामीले सुधार्ने अवसर पनि मिलेको छ, कुनै कुराहरूलाई सुधार्दै लगेका छौँ र कुनै कुरा आगामी दिनहरूमा सुधार्नेछौँ भनेर पनि म भन्न चाहन्छु। र पर्यटनको विषयहरूमा कुरा उठ्यो, यहाँ पर्यटनको विषय उठ्यो। पर्यटनको लागि गाउँपालिकाले गरेका पहल कदमीहरू त अघि अध्यक्षज्यूले पनि भनिसक्नुभयो, वडा अध्यक्षज्यूहरूले पनि भनिसक्नुभयो। गाउँपालिकाको पर्यटन हामीले पर्यटनलाई नै केन्द्र बनाएर अगाडि बढ्नुपर्छ भनेर हामीले धेरै कुराहरू अगाडि बढायौँ। दोलाघाटको अघि दोलाघाटको विषय, दोलाघाटको साथीहरू जानु भइसक्यो। दोलाघाटको विषयमा हामीले एकदमै सिरियसली यो दोलाघाटलाई उठाउनुपर्छ, दोलाघाटलाई गर्नुपर्छ भन्दा भन्दै हामीले दोलाघाटको धेरै प्राविधिक कारणले गर्दाखेरि हामीले 60 लाख रुपियाँ त्यहाँको एउटा पिकनिक स्पट बनाउनुपर्छ, त्यहाँ आन्तरिक बाह्य पर्यटकलाई आकर्षित गर्ने गरी हामीले त्यहाँ धेरै ठुलो लगानी नगरिकन भए पनि हामीले त्यहाँका व्यवसायहरूको जीवनस्तर उठाउनको लागि हामीले पहल कदमी गर्नुपर्छ भनेर हामीले अगाडि बढायौँ। तर प्राविधिक कारणले गर्दाखेरि हामीले त्यो कामहरू गर्न सकेनौँ र हामीले वारिपट्टि नगरिकन पारिपट्टि एउटा पिकनिक स्पटहरू पनि बनायो। त्योभन्दा माथि हामी अघि अध्यक्षज्यूले पनि भनिसक्नुभयो धेरै कुराहरू। र यो अघि एउटा केबल कारको कुरा गर्नुभयो, त्यो केबल कारको कुरा अघि अध्यक्षज्यूले पनि त्यो प्रश्न पारिसक्नुभयो। तर त्यो सम्भव कहाँबाट छ भन्ने कुरा चाहिँ अध्ययन गरिरहेका छौँ।
हामीले गाउँपालिकाले पनि हामी गरिरहेको छौँ, हामीले पर्यटन मन्त्रालय पनि हामीले त्यो कुराहरू भनेका छौँ, त्यो कुराहरू अगाडि बढ्दै जानेछ। म यति मात्र भन्न चाहन्छु कि हाम्रा शाखाका सम्पूर्ण कर्मचारी साथीहरूले आज स्वास्थ्यमा होस्, शिक्षामा होस्, आज पशु शाखा होस्, कृषि शाखा होस्, सम्पूर्ण कर्मचारीहरू साथ आज मैले देख्दै गर्दाखेरि 80 देखि 90%, म 100% भन्दिनँ, 80 देखि 90% कर्मचारी साथीहरू इमान्दारितापूर्वक सेवा प्रदान गरौँ भनेर लाग्नु भएको छ। जबदेखि हामी आइसके, हामी स्वार्थमा, सबैभन्दा कुरा हामी स्वार्थमा केन्द्रित भएको छैन, हामी आफू स्वार्थमा केन्द्रित भएर लागेका छैनौँ। हामी यो गाउँपालिका बनाउनुपर्छ, गाउँपालिका गर्नुपर्छ भनेर हामी लागेका छौँ। त्यसैले म के भन्न चाहन्छु भने सबै कर्मचारी साथीहरू, उपस्थित सम्पूर्ण जनप्रतिनिधि साथीहरू सबैजना, हामीले मात्र यो गाउँपालिकाको एउटा बढी कार्यपालिकाको 18 जना सदस्यहरूले मात्र चाहेर पुग्दैन त्यो कुराहरू। हामीले यथार्थ कुराहरू बताइदिनुपर्छ। विपदका कुराहरू 10, 11, 12ले ठुलो क्षति भएको छ, हामीसँग स्रोत साधन छैन, धेरै समस्याहरू आएका छन्। हामीले यो गर्छौँ भनेर होइन, हामीले तपाईँहरूको पहल गर्छौँ, हामीसँग स्रोत साधन छैन, हामीसँग यो बजेट पर्याप्त रूपमा छैन भनेर त उहाँहरूलाई बुझाइदिनु सक्नुपर्छ। म वडाका वडाध्यक्षज्यूहरूलाई, कर्मचारी साथीहरूलाई पनि त्यो कुराहरू हाम्रा स्थानीय जनताहरूलाई बुझाउन, उहाँहरूलाई बुझाइदिन म पनि विनम्र अनुरोध गर्न चाहन्छु। किनभने हामीले बोलेका कुराहरू, हामीले सक्ने कुराहरू मात्र बोल्नुपर्छ। हाम्रो सबै कुरा हामीले तपाईँले बुझेर मात्र त्यो कुराहरू बोल्नुपर्छ। हामीले कतै हाम्रो बजेट छैन, गाउँपालिका कुनै टोलमा जाँदै गर्दाखेरि अघि एउटा मिसिन बनाएर आउनुभयो भन्यो, मिसिन बनाएर आउनुभयो त भन्नुभयो, तर त्यो मिसिन बनाएर आइसकेपछि हामीले कुन स्रोतबाट त्यो भुक्तानी दिने त, त्यो समस्या छ। त्यो कुराहरू बुझाइदिनुपर्छ। काम गऱ्यौँ भनेर मात्र होइन कि दायित्व सार्न सक्नु पऱ्यो, आफ्नो वडाको बजेटबाट भोलि गर्छु भनेर दायित्व सारेर ल्याउनु सक्नु पऱ्यो, नत्र गाउँपालिकाले पनि कुनै स्रोत साधन नभइकन भुक्तानी गर्न सक्दैन। त्यो कुराहरू चाहिँ सम्पूर्ण वडा अध्यक्षज्यूहरूलाई म जानकारी गराउन विनम्र अनुरोध पनि गर्न चाहन्छु। त्यसले गर्दाखेरि के हुन्छ भने वडा अध्यक्षज्यूहरूले त्यहाँ उठेका कुराहरू तपाईँ गर्नुहोस्, म गाउँपालिकामा लगेर राख्छु भन्नुहुन्छ, तर गाउँपालिकामा आइसकेपछि अध्यक्ष र उपाध्यक्ष प्रमुख प्रशासकले त्यो काम रोकिदियो भन्ने खालको मेसेज जान्छ। हामी सबैजनाले यथार्थ कुराहरू भनिदिनुपर्छ। कसैले आफू लोकप्रिय हुन्छु भन्ने होइन, हामीले गाउँपालिकालाई कसरी उहाँहरूलाई बुझाइदिनुपर्छ। कानुनी कुराहरू छ भने कानुनी कुरा यो यो कुराले तपाईँहरूको समाधान हुन सक्दैन है, तपाईँहरूको यो यो कारणले चाहिँ तपाईँहरूको यो कारणले गर्दाखेरि हामीले माथि पहल गर्नुपर्नेछ भनेर त्यो कुराहरू प्रष्ट रूपमा बुझाइदिनु सक्नुपर्छ। सबैजनाले लागेर बुझाइदियो भने उहाँहरूले एकजनाले भन्दा दुईजनाले भन्दा उहाँहरूले बुझ्नुहुन्छ। समस्या छ, 10, 11, 12ले ठुलो क्षति भएको छ गाउँपालिकामा पनि। हाम्रो पनि गाउँपालिका सङ्कटग्रस्त क्षेत्र घोषणा भएको छ, गाउँपालिका घोषणा भएको छ, तर त्यो गर्नको लागि, समाधान गर्नको लागि हामीले योजनाहरू सबै कार्यान्वयनको अगाडि बढाइसकेका थियौँ। त्यो कार्यान्वयन अगाडि बढाइसकेको हामीसँग बजेट पर्याप्त रूपमा छैन। हामीले सकेका गऱ्यौँ, सकेका गरेर हामीले गरेका छौँ। हाम्रो कर्मचारी साथीहरू, यहाँ प्रहरी प्रशासनका साथीहरू लाग्नुभयो, लागेर हामीले त्यो बाटोहरू खुलाउने, हामीले उद्धारका कामहरू गऱ्यौँ। हामी सबैजनाले लाग्यौँ, इमान्दारीपूर्वक, एकदम जिम्मेवारीपूर्वक लाग्यौँ। उहाँहरू कर्मचारी साथीहरू, स्थानीय सरकार छ भन्ने महसुस त्यो विपदमा सबैजनालाई भएको छ। तर त्यो पछाडिको समस्याको समाधान गर्नको लागि हामीले पहल गरिरहेका छौँ। सबैभन्दा ठुलो समस्या अहिले गाउँपालिकामा त्यो जुन विपदले असोज 10, 11, 12 जुन ल्याएको छ, त्यो विपदको समस्याले गर्दाखेरि जुन जुन ठाउँमा समस्या आएको छ, कसैको घरबार बस्ने स्थितिमा छैन, कसैको पूर्ण क्षति भएको छ, कसैको अबको बर्खाले क्षति पुर्याउनेछ, त्यो कुराहरू बुझाइदिनु पर्यो। र एउटा बहिनी हाम्रो सुस्मिता माझी बहिनीले राम्रो कुरा उठाउनु भयो। त्यो गाउँपालिका त्यो तपाईँको वडाको मात्र होइन, त्यो कुनै जनजाति, कुनै दलित, कुनै माझी समुदायमा मात्र होइन, त्यो गाउँपालिकाभरिको समस्या छ। त्यो कसैले देख्ने गरी खान्छ, कसैले नदेख्ने गरी खान्छ, तर यो समस्या छ। यो समस्याको समाधान गर्नको लागि, यो समस्याको समाधान हामीले त नीति बनायौँ, हामीले नीति बनाउँदै गर्दाखेरि दोलाघाटले के गर्ने भन्ने प्रश्न उठाउँछ, दोलाघाटले के प्रश्न गर्ने प्रश्न उठाउँछ। कसैले त्यो बेचिरहेको छ भने त्यो मेरो पार्टीले बेचिरहेको छ कि मेरा भोलि मलाई मत दिने मान्छेले त्यो काम गरिरहेको छ कि त्यो मत दिने मान्छे मलाई मत नदिने मान्छेले काम गरेको छ, त्यो अनुसारको यहाँ आउँछ। त्यो कुरा पनि सबैजनाले सोच्नु पर्यो। आफ्नो सबैजनाले आफू आफ्नो स्वार्थमा केन्द्रित भएपछि कहिले हामीले सोचेको जस्तो यहाँ बसेर जतिसुकै गफ दिँदा पनि हुँदैन। यो कुरा चाहिँ यथार्थ कुरा हामीले भनिदिनुपर्छ। सब जबसम्म हामी जनप्रतिनिधि, कर्मचारी साथीहरू, हामी बुझेका मान्छेहरू हामी स्वार्थमा केन्द्रित हुन्छौँ, तबसम्म हामीले चाहेको सोचेको जस्तो कुरा यहाँ गफले किताबमा लेखेर मात्र हुँदैन। त्यसैले म सम्पूर्ण साथीहरूलाई, सम्पूर्ण कर्मचारी साथीहरू, सम्पूर्ण जनप्रतिनिधि साथीहरू, हाम्रो समन्वयका सदस्यज्यू, उहाँले पनि जिल्लामा बसेर उहाँले समन्वय गरिदिनु भएको छ, धेरै कुराहरूमा हामीलाई समन्वय गरिदिनु भएको छ। आगामी दिनहरूमा पनि समन्वयको गाउँपालिकाको विकासको लागि समन्वयको गरिदिनुहुन्छ भन्ने अपेक्षा गर्दछु। फेरि पनि म के भन्न चाहन्छु भने जबसम्म हामी आफू र आफ्नो दलको आज शिक्षामा यो गति के भएको छ हामी सबैले बुझेको छौँ, तर कसैले आवाज उठाउन सकेको छैन। किन? आफू अनुकूलको आफ्नो दलमा आफ्नो सङ्घ संस्थामा लागेको शिक्षकहरू छ, यो कुरा म मान्छु। तर उहाँले के गल्ती गर्दै गर्दाखेरि, तपाईँको कमी कमजोरी गर्दै गर्दाखेरि आज कसैले प्रश्न गर्न सक्नु भएको छ? आज दलितका प्रश्न उठ्छ, दलितका प्रश्न हामीले कार्यपालिकामा बारम्बार उठाइरहेको छौँ, दलित बारम्बार त्यो उठाइरहेको छौँ, तर कार्यान्वयनको पक्षमा त हामीले मात्र गाउँपालिकाले त्यो नीति बनाएर मात्रै हुँदैन, कार्यान्वयन गर्ने पक्षमा त प्रत्येक वडा अध्यक्षले त्यो कार्यान्वयन गर्न लाग्नु पर्यो, त्यो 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 क्षमता, त्यो हिम्मत देखाउन सक्नु पर्यो, अनि मात्रै हुन्छ। यो भोलि गएर जित्ला नजित्ला आफ्नो ठाउँमा भयो, भोलि गएर भोट दिला नदिला आफ्नो ठाउँमा भयो। अघि सबैजना जनप्रतिनिधि हुँदा मलाई यो कुरा राख्नु मन थियो, तर त्यो प्रश्नहरू उठेन, दलितको विषयमा त्यो कुरा प्रश्नहरू उठेन। आज पछाडि परेका धेरै जातका धेरै धेरै हाम्रो सेवा सुविधाबाट वञ्चित भएका धेरै छन् यो गाउँपालिकामा। कति बुझेका मान्छेहरूले अघि पनि धेरै प्रश्नहरू आए, कति दार जाली, कति पाइपहरू कति लगेर गएको छ, कति को कोले के के गरेको छ, यो सबै हामीलाई थाहा छ। हामीले कसैलाई झुकाउनु पर्दैन, यो हामीले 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 हामीलाई झुक्याएको। त्यसैले म के भन्न चाहन्छु भने हामी सबैजनाले आफ्नो स्वार्थ छोडौँ। हामी सबैजनाले पाएका छौँ, हामी सबैजनाले यही जनताको करबाट पाएको हो। हाम्रो सेवा सुविधा आउने, कर्मचारीको सेवा सुविधा नै आज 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 पत्रकार साथीले आफ्नो पेसा गरेर हिँड्नु भएको छ, उहाँले पनि यही जनताको सेवा सुविधाबाट हामीले यो कार्यक्रम दिँदै गर्दा उहाँको घर चल्ने हो। तर त्यो जनताले के पायो भन्ने कुरा महत्त्वपूर्ण कुरा हो। त्यसैले म के भन्न चाहन्छु भने हामी सबैजना जनताप्रति उत्तरदायी भएर यहाँ सेवा प्रदान गर्दाखेरि हामीले गरिदिएको होइन, उहाँहरूको काम हामीले गरिदिनुपर्छ भन्ने मनभित्रबाट सोचेर अगाडि बढौँ, अनि मात्रै हामीले केही गर्न सक्छौँ। यहाँ कसैलाई टिक्का टिप्पणी गरेर, कसैलाई तल झारेर, कसैलाई माथि झारेर त्यो होइन। जनताले प्रष्ट बुझेको छ, जनता हामी सबैको कुराहरू बुझेको छ। यहाँ नबुझ्ने मान्छे आज कोही पनि छैन। हिजोका दिनहरू जस्तो होइन। आज सामाजिक स्तरमा हामीले बोलेका कुरा यहाँ अहिले सबै रेकर्ड गरेका कुराहरू भरे गएर सार्वजनिक हुन्छ त्यो कुराहरू। त्यसैले हामीले कसैलाई पनि यस्तो सोझा सिधा केही पनि यहाँ कसै जाँदा हामीले यस्ता ठाउँमा बसेका छौँ कि हामीले आज पनि काठमाडौँ जाँदै गर्दा नेपाल भन्ने ठाउँमा व्यक्तिहरू यहाँ हुनुहुन्छ। त्यसैले म के भन्न चाहन्छु, हामी सबैजना सिरियस हुनुपर्छ। हामी कसैप्रति आग्रह पूर्वाग्रह नराखिकन हामी सबैजना पहिलोचोटि हामी यो बढी कर्मचारी साथीहरू, जनप्रतिनिधि साथीहरू, हामी सबैजना इमान्दारका साथ अगाडि बढ्यौँ भने सबै भएको समस्या हामीले समाधान गर्न नसकेर तर जनतामा विश्वास चाहिँ अवश्य हुनेछ भन्ने मैले अपेक्षाका साथ आज जतिजना उपस्थित हुनुभयो सबैजनालाई मेरो हृदयदेखि धन्यवाद दिन चाहन्छु। जो जसले प्रश्न उठाउनु भयो, जो जसले हामीलाई सल्लाह सुझाव दिनुभयो, त्यसप्रति पनि म उच्च सम्मान व्यक्त गर्दै यहाँबाट आफ्नो मन्तव्य यहीँ टुङ्गाउन चाहन्छु। हस्त, नमस्कार।